के मात्रै अहिले भन्न चाहन्छु भने म सिधै बालुवाटारबाट यो कार्यक्रममा आएको छु। त्यहाँ हामीले पार्टी एकताका बाँकी कामहरू, खास गरी जिल्ला कमिटी निर्माणसँग जिल्लाको नेतृत्व निर्माण गर्ने कामहरू र जनसङ्गठनको एकतासँग सम्बन्धित कामहरूलाई भोलि नै घोषणा गर्ने गरी तयारीको बैठकबाट म तपाईहरुको अगाडि आएको छु। र अहिले हामीले दुईटा अध्यक्षले सल्लाह गरेर दुईजना कमरेडहरूलाई दिनभरि गृह कार्य गर्ने नीतिगत निर्णय हामीले गरिसकेका छौँ। एउटा प्रिन्सिपलमा आधारित भएर, किनकि ढिलो भयो, मान्छेको अनुहार हेरेर मूल्याङ्कन गर्न सकिने स्थिति छैन, एउटा सिद्धान्तमा टेकेर एकता गरौँ भएर नीतिगत निर्णय हामीले गरिसकेका छौँ। दुईजना कमरेडलाई जिम्मेवारी दिइएको छ। भरे 6 बजे सचिवालयको बैठक, 5 बजे दुईटा अध्यक्षको बैठकबाट प्रस्तावलाई अन्तिम रूप दिने प्रयास भएको जानकारी तपाईहरुलाई गराउन पाउँदा मलाई खुसी लागेको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
पार्टी स्थापना दिवसको यो ऐतिहासिक अवसरमा आयोजित यो कार्यक्रममा म नेपालको कम्युनिस्ट आन्दोलनलाई 21औं शताब्दीकै सबैभन्दा मौलिक र गुणात्मक ढङ्गले अगाडि बढेको कम्युनिस्ट आन्दोलन बनाउनको लागि, देशको नेतृत्व गर्ने तहसम्म ल्याउनको लागि आफ्नो जीवन आहुति गर्ने सम्पूर्ण ती महान शहीदहरू, विभिन्न खालका सशस्त्र र शान्तिपूर्ण आन्दोलनहरूमा शहादत प्राप्त गर्ने शहीदहरू, जनआन्दोलनमा र ती सम्पूर्ण बेपत्ता योद्धाहरू सबैप्रति हार्दिक श्रद्धाञ्जली र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसैगरी आन्दोलनको क्रममा घाइते अपाङ्ग हुने सम्पूर्ण कमरेडहरूप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु र हाम्रो पार्टीलाई र हाम्रो आन्दोलनलाई यो ठाउँसम्म ल्याउन सहयोग गर्ने सम्पूर्ण जनसमुदायप्रति पनि हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। कमरेडहरू, अहिले मलाई धेरै लामो व्याख्या गर्ने बिल्कुल समयले साथ दिएको छैन। मैले केही मिनेटमै यहाँबाट जानुपर्छ, अघि नै घोषणा भइसकेको छ। म भ्याली बाहिर जाँदैछु र फेरि आजै बेलुका हामीले सचिवालयको बैठक राखेका छौँ र त्यो सचिवालयको बैठकमा उपस्थित हुन आउनुपर्छ। त्यसकारणले मैले यहाँ धेरै विषय राख्न सम्भव देखिराखेको छैन। जे भए पनि फेरि एकचोटि म यो कार्यक्रमको आयोजनाको लागि र यसमा मौलिक एउटा संस्कृति तपाईहरुले प्रदर्शन गर्ने जो जमर्को गर्नुभएको छ त्यसको लागि तपाईहरु सबैलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। कमरेडहरू, हामी पार्टी स्थापनाको 70औं वर्षमा छौँ र यी 70 वर्ष धेरै उतार चढावहरू, धेरै त्याग तपस्या र बलिदानका कीर्तिमानहरू, धेरै ठुला राजनैतिक उथल पुथलहरू र अहिले युगान्तकारी एउटा राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने प्रक्रियामा कम्युनिस्ट आन्दोलनले, हाम्रो पार्टीले त्यसको नेतृत्व गर्ने ठाउँमा आइपुगेको छ। यो आफैमा असाधारण परिघटना हो। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन रक्षात्मक स्थितिमा धकेलिएको विश्वभरि, त्यो परिस्थितिमा नेपालमा भने हाम्रो कम्युनिस्ट आन्दोलन आक्रामक ढङ्गले अगाडि बढिरहेकै छ। वैचारिक, राजनैतिक, साङ्गठनिक, जनमत हरेक दृष्टिकोणले हामी आक्रामक ठाउँमा छौँ र हामीले नेपालको श्रमजीवीहरूको आन्दोलनलाई मात्रै होइन, विश्वभरिकै श्रमजीवी आन्दोलनलाई एउटा नयाँ सन्देश नेपालबाट दिने जमर्को गरिरहेकै छौँ। र हामीले झन्डै एक वर्ष अगाडि गरेको पार्टी एकता र त्यो एकताको सङ्कल्पसहित हामी जनतामा जाँदा प्रदेश र सङ्घको निर्वाचनको बेलामा हामीले जनताका अगाडि गरेका सङ्कल्पहरू जो जनअनुमोदित भए, त्यति बेला हामीले खालि जनताका एजेन्डाहरू लिएर मात्रै गएका थिएनौँ, हामीले पार्टी एकताको सङ्कल्प पनि लिएर जनताको बीचमा गएका थियौँ र जनताले बडो उत्साहको साथ, निकै ठुलो विश्वास र भरोसाको साथ हाम्रो त्यो सङ्कल्पलाई साथ दियो, जनताद्वारा अनुमोदित भयो र आज हामी 2/3 बहुमतको सरकारको नेतृत्व गर्ने ठाउँमा जनताले हामीलाई जिम्मेवारी दिएको छ। हामी एक वर्ष यता पक्कै पनि सरकारको तर्फबाट गरिने कामहरू र पार्टी एकतासँग सम्बन्धित कामहरूको पनि समीक्षा गर्ने प्रक्रियामा छौँ। समीक्षाको प्रक्रिया अगाडि बढिरहेकै छ। हामीले के कति जनअपेक्षा अनुसार काम गर्न सक्यौँ, के कति जनअपेक्षा अनुसार काम गर्न सकेनौँ। पार्टी एकताको सन्दर्भमा हामीले 3 महिनाभित्र पार्टी एकतालाई तलैसम्म टुङ्ग्याउने घोषणा गरेका थियौँ, तर अहिले हामी 11 महिना बितिसकेको छ, 12 महिना बित्न लागेको छ र हामी पार्टी एकतालाई अन्तिम रूप दिन अझै बाँकी छ। मैले अहिले यसको व्याख्या गर्ने पनि मलाई समय छैन। म के मात्रै अहिले भन्न चाहन्छु भने म सिधै बालुवाटारबाट यो कार्यक्रममा आएको छु। त्यहाँ हामीले पार्टी एकताका बाँकी कामहरू, खास गरी जिल्ला कमिटी निर्माणसँग जिल्लाको नेतृत्व निर्माण गर्ने कामहरू र जनसङ्गठनको एकतासँग सम्बन्धित कामहरूलाई भोलि नै घोषणा गर्ने गरी तयारीको बैठकबाट म तपाईहरुको अगाडि आएको छु। र अहिले हामीले दुईटा अध्यक्षले सल्लाह गरेर दुईजना कमरेडहरूलाई दिनभरि गृह कार्य गर्ने नीतिगत निर्णय हामीले गरिसकेका छौँ। एउटा प्रिन्सिपलमा आधारित भएर, किनकि ढिलो भयो, मान्छेको अनुहार हेरेर मूल्याङ्कन गर्न सकिने स्थिति छैन, एउटा सिद्धान्तमा टेकेर एकता गरौँ भनेर नीतिगत निर्णय हामीले गरिसकेका छौँ। दुईजना कमरेडलाई जिम्मेवारी दिइएको छ। भरे 6 बजे सचिवालयको बैठक, 5 बजे दुईटा अध्यक्षको बैठकबाट प्रस्तावलाई अन्तिम रूप दिने प्रयास भएको जानकारी तपाईहरुलाई गराउन पाउँदा मलाई खुसी लागेको छ। अब यो कार्यक्रम त भोलि पनि चल्नेवाला छ। भोलि पार्टी केन्द्रको तर्फबाट यस्तै पार्टी स्थापना दिवसको सन्दर्भको कार्यक्रम हुँदैछ। त्यहाँ दुवै अध्यक्षले विस्तारपूर्वक राख्ने कुरा पनि हुन्छ। पार्टी एकता सम्बन्धी आज बेलुका सचिवालयले गर्ने निर्णयहरूको घोषणा पनि भोलि हुन्छ। त्यसपछि एउटा नयाँ अभियान नेपालमा सुरु हुन्छ भन्ने विश्वास म तपाईहरुको अगाडि राख्न चाहन्छु। कमरेडहरू, हाम्रो केही ढिलो पक्कै भएको छ। ढिलो त हाम्रा कामहरू विगतदेखि पनि केही ढिलो हुने गरेकै छन्। मानिसहरूलाई लाग्ने गर्छ अलि ढिलो भयो भने हुँदैन क्यारे भने जस्तो आशंका पनि हुने गर्छ। हामीले संविधान निर्माण गर्ने बेलामा संविधान निर्माण ढिलो भयो, मान्छेहरूलाई लाग्यो हुँदैन क्यारे संविधान सभाबाट संविधान भन्ने सम्मका आशंकाहरू व्यक्त भए। तर हामीले निकै ठुलो मेहनत र धेरै जोखिमहरू मोलेर संविधान सभाबाट संविधान घोषणा गर्यौं। मानिसहरूलाई लाग्यो संविधान त घोषणा भयो, निर्वाचन हुँदैन क्यारे भन्ने लागेको थियो। तर हामीले धेरै अप्ठ्याराहरूसँग लडेर निर्वाचन सम्पन्न गर्यौं र त्यो एउटा राजनीतिक स्थायित्वको निम्ति एउटा ऐतिहासिक कार्यको रूपमा त्यसलाई पुरा गरियो। पार्टी एकता हुन्छ कि हुँदैन भनेर पनि अलि ढिलो भएको थियो पार्टी एकता गर्ने कुरा पनि, किनकि निर्वाचन सम्पन्न भएको लगत्तै पार्टी एकता हुन्छ होला भन्ने जनताको पनि आम कार्यकर्ताहरूको पनि अपेक्षा थियो। तर हामीले अन्तत जेठ 3 गते गएर पार्टी एकता गरी छाड्यौँ। त्यसै गरी अहिले एकता प्रक्रिया टुङ्ग्याउन ढिलो भयो भन्ने चिन्ता तपाईहरुलाई होला। म के विश्वास दिलाउँछु भने अलिकति ढिलो भए पनि अब एकता टुङ्गियो, यसमा कुनै शङ्का नलिन म तपाईहरुलाई अपिल गर्न चाहन्छु। हामीले वैचारिक राजनीतिक ढङ्गले हामी कुन दिशातिर अगाडि जाने भन्ने बारेमा सहमति पहिल्यै गरिसकेका छौँ र हामीले एउटा राजनीतिक प्रतिवेदनलाई सचिवालयको तर्फबाट अन्तिम रूप दिइएको छ। अहिले हामी दुईटा अध्यक्षले अब यसलाई एकचोटि फेरि रिभ्यू गरेर छिटै छाप्ने सहमति पनि हामीले गरेका छौँ। विधानमा भर्खरै कार्यदलले दिएका सुझाव समेत राखेर विधानलाई पनि अन्तिम रूप दिइएको छ र केही ढिलो पक्कै पनि भयो, तर काम चाहिँ अन्तत हामी सफल गरेरै छाड्ने ठाउँमा आइपुगेका छौँ। र यो पार्टी स्थापना दिवस, 70औं पार्टी स्थापना दिवस हाम्रो पार्टी एकतालाई पूर्णता दिने र देशलाई एउटा नयाँ अभियानको साथ अगाडि लिएर जाने, जसरी हामीले समृद्ध नेपाल र सुखी नेपालीको नारा दिएका छौँ र एउटा सपना हामीले अगाडि सारेका छौँ त्यसलाई पुरा गर्नको निम्ति एउटा नयाँ सङ्कल्प गर्ने यो वर्ष हुनुपर्दछ। यो बेला म पार्टीका सबै संस्थापक नेताहरू कमरेड पुष्पलाल श्रेष्ठदेखि कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन योगदान गर्ने सबै वरिष्ठ व्यक्तित्वहरूलाई पनि सम्मान र स्मरण गर्न चाहन्छु। सम्पूर्ण ती महान शहीदहरूलाई एकचोटि फेरि श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आज सम्मानित हुने सबै वरिष्ठ व्यक्तित्वहरू साँच्चै मानिसहरूलाई केही वर्ष राम्रो काम गर्न त्यति ठुलो कुरा होइन। 1 वर्ष, 2 वर्ष, 10 वर्ष, 20 वर्ष पनि मान्छेले राम्रो काम गर्न सक्छ, तर जिन्दगीभरि मृत्यु पर्यन्त कम्युनिस्ट आन्दोलनको निम्ति, क्रान्तिको निम्ति, जनताको निम्ति, राष्ट्रको निम्ति समर्पित हुने भन्ने कुरा धेरै ठुलो र धेरै महान कार्य हो। आज सम्मानित हुने व्यक्तित्वहरूले आफ्नो जीवनमा धेरै खालका दुःख, कष्ट, पीडा भोगेर उहाँहरू यो ठाउँसम्म आइपुग्नु भएको छ। यसले तपाईँ हामी सबैलाई एउटा नयाँ प्रेरणा पक्कै दिनेछ। यस खालको प्रेरणाप्रद कार्यक्रम राखेकोमा फेरि 3 नम्बर प्रदेशका सबै पदाधिकारी र सदस्यहरूलाई, सम्पूर्ण कमरेडहरूलाई धन्यवाद भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
आज 3 number party committee, Nepal communist party 3 number party कमिटीको आयोजनामा हाम्रो पहिलो प्रदेश कमिटी बनिसकेपछि, प्रदेश कमिटीको बैठक पहिलो बैठक बसिसकेपछि हामीले चौमासिक कार्यक्रमको आयोजना गऱ्यौँ। चौमासिक कार्यक्रम हामीले बनायौँ। त्यो कार्यक्रमभित्र पहिलो कार्यक्रम हाम्रो आज यही रहेको छ। कम्युनिस्ट पार्टीको स्थापना दिवसको सिलसिलामा हामीले हाम्रा पुराना कम्युनिस्टहरूलाई सम्मान गर्नुपर्छ। सम्मान गर्ने र आदर गर्ने एउटा महत्त्वपूर्ण सांस्कृतिक हाम्रो जुन चाहिँ चलन छ त्यो विचलित हुँदै आइराखेको हुनाले पनि हामीले यो कार्यक्रमबाट थाल्ने गरौँ भनेर हाम्रो चौमासिक कार्य योजनाभित्रै यो कार्यक्रम राखेका हौँ। त्यसैले आज यो कार्यक्रम हामीले आयोजना गरिराखेका छौँ र विभिन्न 13वटा जिल्लाबाट विभिन्न ठाउँबाट विभिन्न व्यक्तित्वहरू आउनुभएको छ। निकै गाह्रो पनि भयो होला, अप्ठ्यारो भयो होला। म उहाँलाई त्यो अप्ठ्यारोहरू गाह्रोहरू सहँदै पनि यहाँसम्म आइपुग्नुभयो, फेरि एकचोटि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र फेरि हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यति बेला हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ र 6 साल हाम्रो अगाडि 5जना कम्युनिस्ट पार्टीका संस्थापक सदस्यहरूको हाम्रो अग्रजहरूको फोटो पनि छ। 2006 सालमा 5जनाबाट स्थापित भएको नेपाल कम्युनिस्ट पार्टी अत्यन्तै राणा जहानिया राणा शासनको बेलामा अप्ठ्यारोहरू चिर्दै, स्थितिहरू सम्पूर्ण कुराहरू बेहोर्दै कलकत्तामा 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी, 5जनाबाट स्थापना भएको कम्युनिस्ट पार्टी आज हामी यहाँसम्म आइपुग्दाखेरि विभिन्न आरोह अवरोहलाई पार गर्दै, विभिन्न सङ्घर्षका विभिन्न घटनाक्रमहरूलाई पार गर्दै यहाँसम्म आइपुग्दाखेरि आज हामी धेरै गौरव महसुस गर्न परिराखेको छ, गौरव महसुस गरिराखेका छौँ। किन भन्दाखेरि आज नेपाल एउटा कम्युनिस्ट पार्टी 5जनाबाट सुरु भएको कम्युनिस्ट पार्टी आज विशाल भएको छ र कम्युनिस्टहरू दुईटा ठुलो शक्तिशाली कम्युनिस्टहरू एकजुट भएको छ र कम्युनिस्ट आन्दोलन एउटा सशक्त बनेको छ, प्रभावकारी बनेको छ। जनताले अपार माया गरेको छ कम्युनिस्ट पार्टीलाई, कम्युनिस्ट सिद्धान्तलाई, कम्युनिस्ट चाहिने व्यवहारहरूलाई आत्मसात गरेको छ र कम्युनिस्ट नेतृत्वलाई चाहिँ सम्मान गरेको छ भन्छु म। त्यसो भएको हुनाले पनि यो ठाउँसम्म ल्याइ पुर्याउनुको लागि जसले जहाँ जहाँ जसरी योगदान गर्नुभयो, त्याग गर्नुभयो, बलिदान गर्नुभयो, सबैप्रति म सम्मान फेरि एकचोटि व्यक्त गर्न चाहन्छु। हामी कम्युनिस्ट पार्टी स्थापना गरिरहँदाखेरि वास्तवमा चाहिँ नि अघि वक्तागणले पनि भन्नुभयो, वास्तवमा चाहिँ नि धेरै अप्ठ्याराहरू हामीले सहन नपरेको होइन, झेल्न नपरेको होइन। हाम्रो बालकुमारी थापा लगायत दुईजना हाम्रा अगुवा कमरेडहरूले जुन व्यक्त गर्नुभयो, उहाँले त्यो अरू सबैले पनि त्यो अभिव्यक्तिहरू उहाँहरूलाई चाहिँ बोल्न दिने हो भने धेरै अभिव्यक्तिहरू आउनेछ, धेरै दुःख कष्टका चाहिँ उहाँहरूको इतिहासहरू यहाँ उजागर हुनेछ, तर हामीसँग समय छैन। त्यसले गर्दाखेरि पनि दुईजनाको मात्रै हामीले चाहिँ उहाँहरूको पहिलाको अनुभूतिहरूलाई चाहिँ यहाँ चाहिँ साट्ने अवसर मात्रै हामीले दिन सकेका छौँ। उहाँले भनिसक्नु भएको छ आज पार्टी सशक्त बनेको छ, त्यसैले पार्टी एकजुट पनि बन्नुपर्छ, पार्टी एक ढिक्का पनि बन्नुपर्छ, पार्टी फुट्नु हुँदैन, पार्टी गुटबन्दी गर्नु हुँदैन, पार्टीहरू बलियो भएर जानुपर्छ भनेर उहाँले त्यो अभिव्यक्ति दिइरहँदाखेरि मलाई लाग्छ आज हामी कस्तो स्थितिमा छौँ भन्ने एकचोटि यो दिन आज मूल्याङ्कन गर्नुपर्ने बेला पनि भएको छ भन्ने मैले महसुस गरेको छु। मलाई लाग्छ कम्युनिस्ट पार्टीमा स्वयं म आफै पनि लागिरहँदाखेरि, यहाँहरू सबै पनि कम्युनिस्ट पार्टीमा लागिरहँदाखेरि हामीले कम्युनिस्ट विचार सिद्धान्तलाई साह्रै धेरै बुझेर लागेको त्यति थिएन भन्ने लाग्दछ। तर कम्युनिस्ट पार्टी राम्रो छ, कम्युनिस्ट पार्टीले देशको मुक्ति गर्छ, देशको रक्षा गर्छ, देशलाई माया गर्छ। कम्युनिस्ट पार्टीले न्याय दिन्छ, समानता दिन्छ, विभेद हटाउँछ, शोषण हटाउँछ, सम्पूर्ण निरङ्कुशता हटाउँछ, सबै खालको चाहिँ एकतन्त्रीय व्यवस्थालाई चाहिँ यसले हटाउँछ र देशमा एउटा सुन्दर शान्त नेपाल, समृद्धि नेपाल घोषणा हुन्छ। त्यो लक्ष्य भनेको हाम्रो साम्यवादी लक्ष्य हो र समानतापूर्ण नेपाल निर्माण हुन्छ र वर्गीय विहीन समाज निर्माण हुन्छ भनेर हामीले थोरै बुझेर लागेका छौँ। जनतालाई त्यही ढङ्गले हामीले सुशिक्षित गरेका हौँ, जनतालाई त्यही ढङ्गले हामीले गोलभण्ड गरेका हौँ, त्यही ढङ्गले आन्दोलनमा अगाडि बढ्नको लागि प्रेरित गरेका हौँ भन्ने मलाई लाग्दछ। हामी स्वयं आफै पनि त्यही कुराहरूबाट लक्षित हुँदै, त्यही कुराहरूबाट प्रेरित हुँदै कम्युनिस्ट आन्दोलनमा लागेका छौँ। त्यस अर्थमा पनि आज कम्युनिस्ट पार्टी विशाल भइरहँदाखेरि, कम्युनिस्ट पार्टीलाई यति जनताले विशाल माया दिइरहँदाखेरि हामी अत्यन्तै खुसी छौँ। आज गर्वबोध गरिराखेका छौँ र जनताको लागि, देशको लागि भनेर भनिरहँदाखेरि अब साँच्ची नै हामीले हाम्रो त्यो काम गर्ने बेला आएको छ भन्ने चाहिँ मलाई लाग्छ। अहिले वास्तवमा कम्युनिस्ट पार्टीको अहिले हामी साम्यवादको लक्ष्य, हाम्रो त्यो लक्ष्य अगाडि बढ्नको लागि त अझै समय बाँकी नै छ। तर अहिले हामीले नयाँ संविधान बनाइसकेका छौँ, गणतान्त्रिक संविधान बनाइसकेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान निर्माण गरिसकेका छौँ। त्यो संविधानले समाजवादको लक्ष्य लिएको छ। त्यो संविधानले सम्पूर्ण खालको शोषण विभेदलाई अन्त्य गर्ने लक्ष्य लिएको छ। त्यो संविधानले सम्पूर्ण खालको निरङ्कुशतालाई अन्त्य गर्ने, सबै खालको चाहिँ एकतन्त्रीय व्यवस्थालाई अन्त्य गरिसकेको अवस्था छ, त्यो लक्ष्य बोकेको छ। र त्यति मात्रै होइन, लोकतन्त्रलाई संस्थागत गर्ने, न्यायपूर्ण ढङ्गले चाहिँ स्थापित गर्ने, समाजलाई सामाजिक न्यायको हकसहित चाहिँ समाजलाई रूपान्तरित गर्ने, आर्थिक सशक्तिकरण गर्ने, त्यो ढङ्गले देशलाई उन्नति प्रगति गर्ने भन्ने कुराहरू जो लक्ष्य बोकेर अगाडि बढेको छ संविधान। त्यसो भएको हुनाले पनि हामीले यो संविधानलाई कार्यान्वयन गर्ने, समाजवादको लक्ष्यलाई पुरा गर्नको लागि त्योभन्दा अगाडि अझै माथि साम्यवादसम्म पुग्नको लागि पनि हामीले संविधानलाई अक्षरशः पालना गरेर त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुराहरू चाहिँ अब सोच्ने बेला आएको छ, अझै गम्भीर हुने बेला आएको छ, अझै सशक्त ढङ्गले पार्टीलाई जुन व्यापक रूपबाट परिचालन गरेर अगाडि बढ्ने बेला आएको छ भन्ने मैले ठानेको छु।